यस्तो हो, अब मैले अघि भने नि, हाम्रो चाहिँ पुरा गर्नुपर्ने नै दायित्वहरू बढ्दै गयो। जस्तो विदेशी र स्वदेशी ऋणहरू हामीले बढाउँदै लगेका छौँ। कतिपय अनुत्पादक क्षेत्रमा हामीले चाहिँ नसोचिकन भावनामा बगेर चाहिँ ऋण लियौँ, निर्णय गऱ्यौँ, त्यो अत्यन्त अनुत्पादक सिद्ध भयो। अब त्यो त हामीले तिर्न थालिसक्यौँ। त्यस हुनाले चाहिँ सानो ब्याजको दायित्व चाहिँ बढ्दै गयो। त्यसपछि चाहिँ सामाजिक सुरक्षामा पनि हामीले धेरै ठुलो चाहिनेलाई त दिनु पर्यो, नचाहिनेलाई पनि, जसलाई आवश्यक छैन उनीहरूलाई पनि, जस्तो ज्येष्ठ नागरिक भत्ता हामीले एकदमै यहाँको सुपर रिचलाई पनि दिएका छौँ, गरिबलाई पनि दिएका छौँ। गरिबलाई त दिनै पर्थ्यो।
जस्तो यहाँ अर्थमन्त्री हुने बेला त्यसलाई अलिकति कन्ट्रोल गर्न खोजिरहनु भएको थियो होइन, के रह्यो त्यसमा अनुभव हजुरको?
यस्तो भयो, मैले त अब 2 महिनाको बिचमा मैले चाहिँ बजेट बनाउनु पर्यो।
हजुर।
धेरै मैले जे सम्भव कोसिस भयो सम्पूर्ण।